डाइरेक्सन त मैले पछि धेरै पछि गरेँ हो।
ओहो,
प्रड्युसरको कुराहरू हुन्छ नि, मेरो फर्स्ट फिल्मको प्रड्युसर म आफै हो।
तपाईँ नै हुनुहुन्छ।
मन भन्ने फिल्म मेरो 58 सालमा थियो।
तपाईँको ब्यानरमा कतिवटा जति गर्नुभयो अहिलेसम्म लगभग टेन्टेटिभ?
नेपालमा सबैभन्दा बढी फिल्म बनाउने नै हामी नै हो।
ओहो,
सबित दाइ र मेरो हिसाब गर्ने नि 60वटा नाघिसक्यो।
60वटा दाजुभाइको।
त्यो कुनै पनि एउटा ब्यानरबाट यति धेरै फिल्म बनाएको छैन।
ओहो ओहो ओहो,
नेपालमा सबैभन्दा फिल्म डाइरेक्सन गर्ने त सोभित दाई हुनु नै भयो होइन, तर फिल्म बनाउनेमा नि हामी नै छौँ।
पक्कै पनि एकदमै। निर्माणको पक्षमा पनि।
भने मतलब म जतिकै सोभित दाई पनि एकदम फिल्म भनेपछि एकदम पागल भएर लाग्ने मान्छे के, ऊ पनि एकदम कहिले नथाक्ने मान्छे हो।
एकदम एकदम। के कुराले तान्नुभयो होला त्यति प्रभाव चाहिँ कसरी त्यो मनभित्र आयो होला कि जय दाइको?
खै त्यो हामी बच्चैदेखि सोभित दाई पनि म पनि एकदमै फिल्म हेर्ने के।
हजुर।
भिडियो पार्लर काठमाडौँमा पहिला हामी सानो हुँदा 6वटा मात्र हल थियो।
ओहो ओहो।
फर्स्ट पिरियड पढ्ने 10 बजे क्लास लाग्थ्यो स्कुलमा, 10:45 बजे एक पिरियड पढ्यो हाजिर गरेर सिधै टाप।
अँ अह।
6वटा हलमा जुनसुकै नयाँ फिल्म आएको त्यो बेला त प्रायः नेपाली फिल्म कम बन्थ्यो अनि हिन्दी फिल्महरू बढी हुन्थ्यो।
ओहो
6वटै हलमा दोहोऱ्याएर तेह्राएर हामी हेरिरहन्थ्यौँ। र अनि भिडियो पार्लर हुन्थ्यो कि मखन गल्ली, हाम्रो काठमाडौँको मखन गल्ली, या पाटनमा, भक्तपुरसम्म हामी भिडियो हेर्न जाने कि।
ओहो ओहो। पक्कै पनि।
अनि त्यो सानैदेखि बढी फिल्म हेर्ने भएर होला।
ओहो।
अनि थानकोटमा नि पछि थानकोटमा नि भिडियो पार्लरहरू भयो, थानकोटमा यता बलम्बुमा।
अह। ओहो
अनि त्यो फिल्म हेर्दा हेर्दै त्यो फिल्मको नसा पस्यो जस्तो लाग्छ कि।
ओहो।
रमाइलो कुरो हामी त्यो थानकोटमा भिडियो पार्लरमा जुन भिडियो हेर्न जान्थ्यौँ नि, त्यहाँबाट भिडियो हेर्ने पार्टनर हाम्रो दिपक राजगिरी पनि हुनुहुन्थ्यो।
एकदमै।
उहाँ पनि थानकोटै हो नि त, उहाँ चाहिँ हामीभन्दा सिनियर, सोभित दाईभन्दा पनि सिनियर हो दिपक राजगिरी।
ओहो। ए ओके ओके। अह।
दिपक राजगिरीलाई पहिल्यैदेखि हिरो हुनुहुन्थ्यो कि उहाँ, अहिलेभन्दा पहिला हिरो थियो।
ओहो। हो।
कपाल सिल्की तलतिर झार्ने मलाई अहिलेसम्म याद छ है।
अह।
त्यो बलम्बुको दानबहादुर दाईको भिडियो पार्लर थियो, सबभन्दा पछाडि त्यो यस्तो सिट होइन नि त, त्यहाँ त इँटा राख्ने, इँटामाथि त्यो फलाक राखेको हुन्थ्यो कि।
ओहो।
सबभन्दा पछाडि चाहिँ दिपक राजगिरीको ग्याङ यस्तरी बसिरहेको हुन्थ्यो कि फिल्म हेरेर।
अह।
हामी चाहिँ शक्ति कपुर भन्थ्यो कि उहाँलाई।
ओहो।
शक्ति कपुर पनि कपाल अलिकति त्यो सिल्की त्यो तलतिर झऱ्या टाइपको होइन, दिपक राजगिरी पनि त्यस्तो लाग्ने होइन।
एकदम एकदम एकदम। ओहो।
अनि दिपक राजगिरी पनि सायद त्यही भएर फिल्म लाइनमा आयो होला कि। हामी यति फिल्म हेर्ने, यति फिल्म हेर्ने होइन, मैले आजसम्म रिलिज एउटा भए त भइहाल्दैन, 4वटा 5वटा पनि
ए ओके ओके। अँ अह। प्रत्येक दिन एउटा हेर्ने? ए, पर डे 4-5 वटा? ओहो।
रातिसम्म हेर्थ्यौँ हामी। त्यो थानकोटमा पुरा मध्यरात 1 बजे 2 बजे घर आउँथ्यौँ फिल्म हेरेर, बच्चा बेलामा
ओहो, त्यही त। अनि त्यत्रो फिल्म हेर्ने पैसा तिर्नु पर्थ्यो होला नि दाइ त्यतिखेर?
पर्थ्यो त्यो हाम्रो। मेरो चाहिँ बुवा
एउटा सोको कति पर्थ्यो दाइ त्यतिखेर?
त्यो बेला 1 रुपियाँ 2 रुपियाँ त्यही हो भिडियोको हेरेर हुन्थ्यो। त्यो बेला मलाई अलि याद छ, जिते सान्छे भन्ने एउटा फिल्म आएको थियो, मिथुन चक्रवर्ती र गोविन्दाको पहिलो फिल्म भनेर। त्यो फिल्मको चाहिँ 7 रुपियाँ ल्याएको थियो त्यो बेलामा।
ए, 7 रुपियाँ? 7 रुपियाँ तिरेर हेर्नुभयो?
अरू बेला चाहिँ 1 रुपियाँ 2 रुपियाँ हेर्न पाइने, तर जिते सान्छे भन्ने फिल्म चाहिँ 7 रुपियाँ ल्याएको थियो।
अँ। किन होला दाइ त्यो चाहिँ फेरि?
गोविन्दा र मिथुन चक्रवर्ती त्यो बेला एकदम डान्सिङ स्टार उनीहरू होइन, एक्सन डान्सिङ स्टार, उनीहरू सँगै खेल्यो भनेर के।
अँ अँ। हो हो हो। ए ए ओके।
अनि अर्को एउटा महँगो फिल्म चाहिँ त्यो बेला कुन आएको थियो भने आदि तुफान भन्ने, जुन चाहिँ नेपालमा सुटिङ भएको थियो, हाम्रै थानकोटतिर पनि सुटिङ भएको थियो होइन।
हो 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 हो।
मिथुन चक्रवर्ती, डेनी डेन्जोङपा, शत्रुघ्न सिन्हा उहाँ भयो।
ओहो।
त्यो फिल्मको त झन् 10 रुपियाँ थियो, त्यो नेपालमा सुटिङ भएको भएर के।
ए, 10 रुपियाँ। ओहो।
त्यसरी हामी फिल्म चाहिँ हेर्थ्यौँ। पैसाको कुराहरू हुन्छ नि, अब मेरो बुवा अलिकति मालदार पार्टी नै हुनुहुन्थ्यो, बेलुका बेलुका राति कैँची हानिन्थ्यो पकेटमा।
एकदम एकदम। ओहो, पक्कै। ओहो, पक्कै पनि।
बुवाले पनि खर्च राम्रै दिनुहुन्थ्यो, तर हामीलाई पुग्दैन थियो, सोभित दाईलाई पनि मलाई पनि।
अह। अह।
हामी राति राति बुवा निदाएपछि कहिले दाइले कहिले मैले झिक्थ्यौँ।
ए ए, बुवाले थाहा पाउनुहुन्न थियो?
थाहा पाउनु खै थाहा पनि थाहा नपाए जस्तो गर्दै हो कि होइन।
कहिले पनि बुवाले केही भन्नुहुन्न थियो त्यो विषयमा? मेरो यति हरायो, यति कसले लग्यो भन्नुहुन्न थियो?
खै त्यो थाहा छैन।
एकदमै इन्ट्रेस्टिङ।
अति फिल्म हेर्ने होइन, त्यो साथै फिल्म हेर्ने त्यही उसले गर्दाखेरि त्यो रस बस्यो।
हजुर।
अनि फिल्म लाइनमा छिरिसकेपछि यो एउटा यस्तो नसा रहेछ होइन, म रक्सीको नसा छोड्न सक्ला, यो फिल्म लाइनको नसा छोड्न सक्दैन।
हो, पक्कै पनि पक्कै पनि दाइ।
जस्तै मैले अघि भने नि म एकदम दारू मास्टर थिएँ भनेर, मैले त्यही रक्सी छोडिदिएँ, 4 वर्ष भइसक्यो, तर फिल्म लाइन छोड्न सक्दिनँ।
हो हो। अनि छोड्न सकिएन।
अहिले नयाँ मान्छेहरूले मलाई खेलाएको छैनन्, अब के गर्ने भन्दाखेरि दर्शकमा त पुग्नु पऱ्यो, ल जा भनेर मिडिया नै खोलिदिएँ।
अँ। हो हो हो। पक्कै पक्कै पनि। अब जस्तो फिल्मकै कुराकानीमा यहाँ आफैले चाहिँ निर्माण पनि 60भन्दा बढी सोभित दाई र जय दाईको होइन, 60भन्दा बढी निर्माण गरिसक्नुभयो डाइरेक्टरको हिसाबले। अनि त्यस पछाडि एज अ एक्टरको हिसाबले मात्रै कुरा गर्ने भने चाहिँ कतिवटा लगभग लगभग पुग्छ होला दाइ अब हजुरको?
मैले अब पहिला पहिलाको के हो भने धेरै फिल्म खेल्यो, कतिको त यादै छैन। र पहिला पहिला त्यो सिक्स सिनेमा बनेको फिल्महरू युट्युबतिर पनि छैन कि, मेरै कैयौँ आफैले बनाएको फिल्म कैयौँ छैन होइन।
यादै छैन। हो। ओहो। अह।
जस्तै कर्णवीर मेरो सबैभन्दा बिगेस्ट हिट बनेको कर्णवीर सेकेन्ड फिल्म त्यही युट्युबमा छैन अहिले, किनभने पहिला त्यो उसमा रिलमा खिचिन्थ्यो होइन।
एकदम एकदम हो। ए ओके। ए अँ अँ अँ।
अनि मलाई 152वटा चाहिँ गनेर राखेको छु सम्झेर एउटा डायरी बनाएर।
हो। अँ अँ
तर हाम्रो एकदम नेपाली चलचित्र क्षेत्रको महापत्रकार भन्छु म होइन, प्रकाश सुवेदी, उहाँको भनाइअनुसार चाहिँ सबैभन्दा बढी फिल्म खेल्ने मान्छे म यो भन्नुहुन्छ।
अँ। हो। एकदमै। त्यही त दाइको हामी पनि।
मेरो उहाँको भनाइअनुसार चाहिँ मेरो 300 ओभर छ, किनभने हरेक फिल्ममा म हुन्थेँ कि, किनभने म हिरो मात्र खेल्दिनँ थिएँ, म भिलेन पनि खेलिदिन्थेँ, म कमेडी पनि गरिदिन्थेँ होइन।
ओ हो। हो हो, एकदम एकदम एकदम। हो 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 हो
म हिरो पनि हुँ, भिलेन पनि हुँ, जोकर पनि हुँ क्या मेरो।
हो, एकदमै।
तर मैले लगभग 100वटाभन्दा बढी फिल्ममा भिलेन खेलेँ होला, तर दर्शकहरूको माया होइन मलाई कहिले कसैले भिलेन भनेन कि।
हो, पक्कै पनि।
म भिलेनै खेल्दा पनि होइन, जस्तै निखिल दाई भन्ने फिल्मको सुटिङ चौबारमा भइरहेछ, म भिलेन खेलिरहेको छु, निखिलजी हिरो हुनुहुन्छ, राजेश दाई, दिलीप रायमाझीहरू सब हुनुहुन्थ्यो होइन।
अह अँ
त्यहाँ मसँग पनि हिरोकै रूपमा फोटो खिच्न आउने, अटोग्राफ लिन आउने हुन्थ्यो कि।
अँ हो।
दर्शकहरूको माया चाहिँ किन मलाई हिरै भन्थ्यो क्या।
त्यो चोबारको कुरा दाइले ल्याइहाल्नु भयो कि एकदम मलाई एउटा झसङ्ग याद आयो है। त्यतिखेर द्वन्द्व निर्देशक चाहिँ राजेन्द्र खड्की हुनुहुन्थ्यो होइन हजुरको? अनि द्वन्द्व निर्देशक राजेन्द्र खड्की, निखिल दाइले या राजेन्द्र खड्कीले तपाईँले त्यो चोबारदेखि हाम फाल्नु भनेर हाम पनि फाल्नु भएको थियो, एक्सिडेन्ट बाई हुनुभएको थियो होइन तपाईँ?
ए त्यो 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 होइन, त्यो निखिल दाई भन्ने फिल्ममा होइन, त्यो राजु राजाराममा त्यो माथिको डाँडाबाट तल हाम फाल्न लागेको मलाई राजेन्द्र दाई हो हो।
ए राजु राजा राममा, ओके। द्वन्द्व निर्देशक चाहिँ राजेन्द्र दाई उहाँले नै फाल्न लाउनु हो।
त्यो फेरि पहिला पहिला फेरि हामी यति मूर्ख कि होइन, अहिले जस्तो स्रोत साधन हुँदैन थियो होइन, अहिले त एयर बलुनहरू सबै पाइन्छ
अँ अँ त्यसपछि तपाईँ बेड रेस्टमै पुग्नुभयो होइन?
होइन। मैले सुटिङ गरेँ, पछि चाहिँ गएँ म होइन।
हस्पिटलसम्मै पुग्नुभयो? अँ अँ
के भयो भने त्यो फेरि त्यो पहिला त अब त्यो रिलमा खिचिन्थ्यो होइन, त्यो रिलमै खिच्दा नि त रिल त सानो अब खै कति फिटको हुन्थ्यो, त्यतिको 6000 6500 तिर्नु पर्थ्यो कि।
हो हो हो
त्यस्तो हामीले त दुईवटा कि तिनवटा क्यामेरा युज गरेको थियौँ होइन। सकेसम्म टेक नखाउँ भन्ने हुन्छ क्या। त्यो राजु राजारामको निर्माता नि मै हो, तर पनि त्यो हाम फाल्ने सिन चाहिँ लगभग लगभग 4, 5, 7 चोटि नै गर्नु परेको थियो कि हामीले।
हो, एकदमै। ए ओके।
अनि फाइनल टेकमा चाहिँ के हो भने अब त्यो एयर बलुन सलुन अहिलेको जस्तो सिस्टम थिएन,
हो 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 हो।
त्यो जस्ट फर्म के फर्म त्यो फाइटमा युज गर्छ नि त्यो लगभग यति हुन्छ ल, त्यत्रो माथि डाँडाबाट हाम फाले।
फर्म अँ एकदम एकदमै। हो हो हो। अँ
त्यो फाइनल टेकमा चाहिँ के हो भने आफ्नै घुँडा आफ्नो करङमा धस्यो कि
ओ फर्म अलि अलि पातलो भयो।
पाथरले त त्यत्रो माथिबाट गर्दा त एयर बलुनले भ्याउँदैन होला।
अनि
अनि त्यो आफ्नै घुँडाले लाएर उफ भएन, एकछिन सास फेर्न सकेन। त्यही पनि मैले फाइट गरेँ, किनभने त्यो फिल्ममा त शिव दाई, भुवन दाई, राज दाई पनि हुनुहुन्थ्यो होइन।
अँ एकदमै एकदमै।
अब म फेरि म सकिनँ भनेर कहिदियो भने उहाँहरूको समेत डेट जान्छ,
शिव दाई, राजेश दाई, भुवन दाईलाई पहिलो एउटै के अरे फ्रेममा होइन तपाईँ नै हुनुहुन्छ।
ल्याउने मान्छे मै हुँ, फर्स्ट एन्ड लास्ट।
एकदमै।
यस्तै गरी अब अनमोल केसी, पल शाह र प्रदीप खड्कालाई नि निकट भविष्यमा म आफै ल्याउँदैछु।
अँ अँ किन यस्तो एक्स्ट्रा एक्स्ट्रा सोच आउँछ दाइ?
मलाई मल्टी स्टार फिल्म मनपर्छ कि, किनकिन हेर्न पनि मनपर्छ, बनाउनु पनि मनपर्छ।
ओहो, तपाईँ अलिक फरक ढङ्गले सोच्नुहुन्छ त्यही अनुसार।
जस्तै हेर्नु राजु राजाराममा कति कलाकार छ, बारुदमा कति कलाकार थियो, धुममा कति कलाकार थियो।
अँ एकदमै। हो हो हो।
पछिल्लो समयमा चाहिँ मैले सोलो हिरो खेल्न थालेको थिएँ होइन, तर मलाई बनाउन मनपर्ने मल्टी स्टार नै हो।
अँ
मैले अहिले नाम ल्याएको थिएँ नि पिताम्बर, पिताम्बर मलाई हेर्न मन लागेको कारण त्यही हो क्या, कलाकार धेरै छ, यसको रोल के होला, उसको रोल के होला, त्यो मलाई क्युरियोसिटी हुन्छ क्या।
ए ओके ओके। अँ एकदम एकदम।
जस्तै प्रदीप खड्काको रोल के होला, दयाहाङ राईको के होला, सौगात मल्लको के होला, त्यो क्युरियोसिटी हुन्छ नि त।
अँ हो हो, एकदम एकदम।
फेरि यो प्रदीप खड्का लभ स्टोरी ट्र्याकबाट आएको मान्छे, दया र सौगात अलि एक्टिङ ओरिएन्टेड थिएटरबाट आएको मान्छे, अनि यो यिनीहरूको कम्बिनेसन कस्तो हुन्छ मलाई पिताम्बरमा हेर्न मन लाग्यो हो क्या।
अँ अँ अँ
अनि यस्तो फिल्मलाई पब्लिसिटी गरिदियो भने दर्शकहरूले पनि थाहा पाउँछ, ए यस्तो फिल्म चैत 29 गते आउँदै रहेछ, यो त हेर्नुपर्छ है भन्ने त्यो बनाइदिने माहौल गर्न लाग्छु कि मैले।
ए ओके। अँ हो हो हो, ठिक हो ठिक। अँ अँ एकदमै एकदमै।
अनि मलाई चाहिँ त्यही अब त्यो सम्झाउनु भयो।
अब
अनि राजेन्द्र दाईलाई नाम आयो, राजेन्द्र खड्की, मेरो फर्स्ट र सेकेन्ड फिल्ममा मैले भनेको जस्तो फाइट गर्नै पाएको थिइनँ कि।
ए ओके ओके।
त्यो बेला म 58 सालमा मन खेल्ने बेलामा अलिकति राम्रो किक हान्ने हिरोहरू थिएन कि,
अँ ए 58 सालतिर।
जस्तै प्रायः हिरोहरू पञ्चै हो क्या, किक हान्ने नि कम्मरमा आ ढिस भनेर त कम्मरमा हान्ने क्या, हामी टाउको नआउने मान्छे।
अँ हो हो। अँ अँ
म त फेरि के क्वेसन गराएको थिएँ, खेलापछि बुझ्यो म ब्ल्याक बेल्ट सेकेन्ड डान पनि हुँ त्यही बेला।
हो।
अनि त्यही फाइट देखाउँछु भनेर बनाएको मन भन्ने फिल्मको फाइट डाइरेक्टरले मलाई फाइटै खेलाइदिएन कि,
अँ